हामीले सुनेको त्यो गोर्खा प्रजातान्त्रिक मोर्चाका एक क्याडरले तपाईँमाथि हातपात गर्यो भन्ने कुरा सुन्यौँ।
एक होइन, 3-4 जना थियो।
अच्छा, यो बताइदिनुहोस्, के हो खास कुरा?
र सम्पूर्णमा नमस्कार है। म मिरिक पञ्चायत समितिको कर्म अध्यक्ष, मिरिक पञ्चायत समिति र डिपार्टमेन्ट मेरो हेल्थ डिपार्टमेन्ट हो है। र आज म विशेष आउनुको कारण चाहिँ के थियो भन्दाखेरि यो साकेला पर्वमा आएको होइन। साकेला पर्व चाहिँ हाम्रो यस्तो पर्व हो जहाँ चाहिँ हामी भगवान मान्छौँ त्यो पर्वलाई है। तर त्यो पर्वमा आज म जुत्ता खोलेर चप्पलसँगै हिँडेर गएको छु श्रीमान अनित थापा दाजुज्यूलाई होइन। उहाँले पुरा बोलाउनुहुन्छ, तर म उहाँलाई भेट्छु, मेरो कतिवटा समस्याहरू राख्छु, मेरो हेल्थ विषयमा, हाम्रो हेल्थ विषयमा, एजुकेसन विषयमा म प्रब्लमहरू राख्छु भनेर आएको छु, म आएको थिएँ म होइन। र साकेला पर्व हामी किन मान्छौँ भने आज हाम्रो मासिँदै गएको छ, हाम्रो कल्चरहरू मासिसक्यो होइन। हामी अहिले सुकुम्बासी हुने अवस्थामा आइसकेको छौँ, हाम्रो जेनेरेसन मासिसकेको छ, ड्रग्सले खतम बनाइसकेको छ, युवाहरूको रोजगार छैन, सबै पलायन हुनु पर्दैछ होइन। यो त प्रब्लम्स त यति धेरै छ प्रब्लम्सहरू होइन। त्यो प्रब्लम म राखेर उजागर गरेर भन्नु पनि सक्दिनँ, बहुत टाइम लाग्छ। तर मलाई श्रीमान अनित थापाज्यूको क्याडरहरूले चाहिँ किन कुट्नु भएको? एउटा बोल्नेको त हामीलाई त राइट्स त दिएको छ नि त संविधानले, कन्स्टिट्युसनले त हामीलाई त राइट दिएको छैन। एउटा हामी त पञ्चायत समितिको कर्म अध्यक्ष हो, हामी खुदै एउटा सेल्फ गभर्मेन्ट बडी हो जहाँ चाहिँ हामीलाई सेन्ट्रलले पावर दिएर पठाएको इलेक्टेड रिप्रेजेन्टेटिभ हो हामी, इलेक्टेड मेम्बर हो हामी। तर यसरी आज इलेक्टेड मेम्बरको यो सम्मान हुन्छ? हामीले के गर्नु? म जो कुनै पर्व डिस्टर्ब गर्नु गएको होइन। श्रीमान अनित थापाज्यूलाई चाहिँ हाम्रो समस्या विक्रान्त रूपले नभने पनि एउटा दुईटा समस्या, एउटा मूल समस्याहरू लिएर गएको थिएँ 25 नम्बर समष्टिको, 25 नम्बर समष्टि सौरिनी बजारको भनेको जस्तो हाम्रो लाइब्रेरी छैन, फोहोर मैला गाउँको फोहोर मैलाले यति बेघर बनाइसक्यो। अब यो विषयमा हामी यो एकदम यो वहीँकै सरकै स्टेजकै अगाडि भएको है।
अच्छा, यो घटना भएको चाहिँ कहाँ हो? मतलब तपाईँ के गर्नु जानुहुँदै थियो त्यहाँनिर र यो कसरी चाहिँ भइपठायो? मतलब तपाईँ राम्रै हिँड्दाखेरि भएको हो या तपाईँ के गर्नु हुँदै थियो कि?
अब म राम्रोसँगले उहाँले बोलाउनु भएको थियो मलाई होइन, तर पनि म मेरो पब्लिकको लागि, मेरो लागि होइन, पब्लिकको लागि केही समस्या उहाँलाई भन्नु सक्छु कि भनेर मलाई पनि एउटा जाने चाहिँ इच्छा थियो उहाँ भएकोमा। तर मलाई धेरै उहाँबाट हाम्रो पञ्चायत यो हाम्रो जिटिए चेयरम्यानहरूले मलाई फोन गर्नुहुन्छ, उहाँकै अब युथको लिडर अनुप दादाहरूले मलाई होइन भाइ आउनुपर्छ, म आउँछु, म पब्लिकलाई राम्रो छ भने म आउँछु नि त, तर उहाँसँग मेरो कतिको आदान प्रदान हुन्छ होइन, कतिको उहाँले मलाई सम्मान गर्नुहुन्छ। एज अ युथ, म एउटा युथ भएपछि एउटा जेनेरेसन हो, म आउँदो भविष्य हो, मदेखिको आउनु भविष्य हाम्रो भाइहरू छ, तर म माथि उहाँले कतिको रेस्पोन्स दिनुहुन्छ, म उहाँसँग कतिको कम्फर्टेबल हुन सक्छु भनेर म यो बुझ्नु पुगेको। किन भन्दाखेरि समस्या, मूलभूत समस्याहरू दुई तिनवटा कुरो भए पनि म राख्छु, किनभने हामी एकदमै एकदमै अब सकिसकेको छौँ, हामी एकदमै डिप्राइभ भइसकेको छौँ। हाम्रो कुनै पनि अवस्था राम्रो छैन, न सामाजिक अवस्था राम्रो छ, न फाइनेन्सियल अवस्था राम्रो छ हाम्रो। एक त हामी सबै यो ड्रग्सको होइन यसको लतमा डुबिसकेको छ आज प्रायः जस्तो। आज हेर्नुहोस् त मेरो 25 नम्बर समष्टि सौरिनी बजारमा आएर होइन, तरै पनि एउटा उहाँ जिटिए हो, उहाँ एउटा एक्जिक्युटिभ, उहाँ एउटा व्यवस्था हो, एडमिनिस्ट्रेसन हो भनेर उहाँ एडमिनिस्ट्रेसनबाट त केही पो म भन्नु सक्छु कि भनेर म आएको यहाँनिर। तर आज यसरी हिर्काउ, उहाँले त 2 मिनट कमसेकम भाइ के छ भनेर त्यो सोध्नु त सक्नुहुन्थ्यो नि त मलाई होइन। हिर्काउने अधिकार त छैन नि त, साधारण जनतालाई त हिर्काउने अधिकार छैन। हामी एउटा संविधानमा बसेको, पञ्चायत एन्ड रुरल डेभलपमेन्टको हामी संविधानमा बसेको, एक्टमा बसेको होइन। अहिले भर्खर मलाई के भन्नुभयो पिडिओले, म थानामा थिएँ, मैले यो मलाई हिर्काएको यो एफआइआर पनि गरेको छु, यहाँनिर एफआइआर पनि गरेको छु होइन। यो एफआइआर, सरी, यो एफआइआर हो, यो एफआइआर मैले गरेको छु र मलाई कहाँ कहाँ हिर्काएको छ होइन। म भोकको प्यासो छु आज, मैले केही खाएको छुइनँ। हिजो पनि म भोकको प्यासै थिएँ, किनभने म हेल्थको भिजिटमा गएको थिएँ, मलाई फोर्थ स्याटरडे मिटिङमा बोलाएको थियो। कस्तो ठुलो समस्याहरू छ हेल्थको लिएर। हाम्रो खम्बा नै स्वास्थ्य र शिक्षा हो। आज मेरो लाइब्रेरी हेर्नुहोस् त, त्यहाँनिर एउटा पुर्खाले सिँचेको, पुर्खाले रोपेको एउटा मेरो बाजेले काम गरेको एउटा लाइब्रेरी आज डम्पिङ भइरहेको छ। ती अगम सिंह गिरीज्यूजीको मूर्ति छ त्यहाँनिर, अगम सिंह गिरीजीको मूर्ति छ जहाँ चाहिँ खदा लगाएर सम्मान गर्छ। तर त्यो लाइब्रेरी अहिले किन छैन? त्यो लाइब्रेरी किन छैन? यस्तो कति कति समस्या छ। तर दाजुसँग भेटेर म किन डाइरेक्ट दाजुसँग राख्छु प्रपोजल, मान्छे होला भनेर त म उहाँलाई भेट्नु गएको। तर मैले भन्दा भन्दा उहाँहरूले मलाई त्यसरी हिर्काउनु त हुँदैन नि त। म त जेनेरेसनको लागि आएको नि त। मलाई त सबै कुरो मलाई पुगेको छ, तर मेरो जेनेरेसनलाई छैन। त्यो दुःख पीडा त मलाई छ नि त यहाँनिर, मैले भोगेको छु नि त। 2 साल मैले भोगेको छु यहाँनिर। बिडिओ म्याडमले के भन्नुभयो, थानामा तपाईँ जानुभएछ, तपाईँको यहाँबाट डिपार्टमेन्टबाट, म हेल्थ डिपार्टमेन्टको चेयरम्यान हो होइन, स्वच्छ भारत मिसनको पर्यावरण इन्भाइरोमेन्टको पनि मेरो एउटा डिपार्टमेन्ट छ, एडिसनल डिपार्टमेन्ट छ, शिक्षा डिपार्टमेन्ट छ, मेरोमा पुरो डिपार्टमेन्ट छ। म एनजिओको दुईटा एनजिओको म एउटा एक्जिक्युटिभ मेम्बर हो, एउटा फाउन्डर मेम्बर हो म एनजिओको, समाजसम्म खुदै प्रेसको मान्छे हो। तर आज मलाई यसरी हिर्काउनु पाउँछ? मैले के भन्नु गएको उहाँलाई? मैले त्यो उयो खोज्नु गएको त होइन त।
अच्छा, तपाईँले बात चाहिँ गर्नु पाउनु भयो कि भएन?
मलाई बात मार्नु मन लागेन, मलाई तर बात मार्न चाहिँ मन लागेको थियो कि मेरो एउटा पञ्चायत, हामी इन्डिपेन्डेन्ट हो, म क्यान्डिडेट होइन, म एक्लै लड्दैछु, म एक्लै, किनभने थाहा छ नि त मलाई पनि संविधानले एक्टले सिकाएको छ नि त मलाई थानामा जानु, यो हस्पिटलमा जानु भनेर म गएकै छु। मेरो बाबाको बाउ खसिरहेको छ, तर पनि म पब्लिकको लागि आएको छु नि त यहाँनिर, पब्लिकको लागि म आएको नि त। हिजो मेरो दुईटा मिटिङ थियो, हेल्थको मिटिङ थियो, प्रधानलाई सोध्नुहोस् गएर, त्यहाँनिर गएर आएको, कति समस्या थियो। तर मेरो यो राख्ने जग्गा भएन। तर उसँग एउटा आदान प्रदान, तपाईँलाई स्वागत छ भन्नु खदा पनि लगाइदिएको मैले, तपाईँलाई स्वागत छ। कस्तो म खदा ल्याउँदा फेरि कुन खदा ल्याउँ भन्दै थिएँ क्या, होस् यो कलरफुल खदै चढाइदिनुहोस्, तर हामी कलरफुल छैनौँ, हामी खुसी छैनौँ, हाम्रो भिजन यहाँनिर नाश भइसकेको छ। तर सेतो खदा लिएर आयो कि अब उहाँले बेला होस् मैले सेतै म लगेर जान्छु, किनभने यो खदाले न उहाँको प्युरिटीलाई दर्शाउँछ कि होइन, उहाँले बुझ्छ कि हाम्रो अवस्था भनेर म त्यहाँनिर गएको। तर
अच्छा आदित्यजी, जब जीटीए चिफको आज मिरिकमा आगमन भयो विशेष आले खेल मैदानमा, त्यति बेला हामी तपाईँलाई उहाँसँग नै देखिरहेको थियौँ, कतै न कतै तपाईँहरू साथमा आइरहेको जस्तो देखिरहेको थियौँ, मिलेर आएको जस्तो देखिरहेको थियौँ। यो फेरि अचानक कसरी यस्तो हुन गयो? मतलब तपाईँले कहाँ भेट्नुभयो उहाँलाई?
साथमा आएको होइन, हामी यहाँनिर आएको थियौँ, इन्भिटेसन दिएको थियो हामीलाई, यहाँनिर आएको थियौँ। र अरूसँग त कुरा लाग्दै, अरूले कुरा पुगाउँछ कि पुगाउँदैन, तर डाइरेक्ट उहाँको कानले सुन्नु सक्नुहुन्छ, उहाँको आँखाले देख्नु सक्नुहुन्छ भनेर म उहाँ भएकोमा गएको नि त। किनभने हामीलाई कतैबाट सहयोग भएन यहाँनिर, हामीलाई कसै एमपी एमएलए हामीलाई सहयोग गरेन होइन, एमपी एमएलएबाट हामी हाम्रो एउटा व्यवस्थालाई यादै गरेको छैन यहाँनिर, किनभने अब इन्डिपेन्डेन्ट भएर पनि होला, जनप्रतिनिधि हो नि त, इलेक्टेड हो नि त, हिर्काउनु पाउँछ यसरी। मलाई त्यसरी हिर्काउँछ भनेपछि अरू पब्लिकलाई चाहिँ को बोलिदिने पब्लिकको लागि त? म त आज बोल्ने छु र यो लिएर आइरहेको छु, बोल्छु र म लिएर आइरहेको छु। डिपार्टमेन्टको ट्रेनिङ गरेको त 4टा 5वटाको ट्रेनिङको सर्टिफिकेट छ मेरोमा। डिपार्टमेन्ट आज एउटा डेभलपमेन्टको कसरी एउटा सस्टेनेबल डेभलपमेन्टको देखिको लिएर आज कुन कुन ट्रेनिङ हामीले हेल्थको देखिको लिएर कुन कुन ट्रेनिङ, पञ्चायत एन्ड रुरल डेभलपमेन्टको कुन कुन ट्रेनिङ गरेर हामी यहाँ आइसकेको छैनौँ होला, सबै गरेको छौँ हामीले। तर 2 वर्षभरिमा त व्यवस्था त राख्नु पऱ्यो नि त, व्यवस्थालाई त भन्नु पऱ्यो नि त, एडमिनिस्ट्रेसनलाई त भन्नु पऱ्यो नि त।
अच्छा, हामीले कतै न कतै त्यहाँनिर सुनिरहेको थियौँ, यो हाई हल्ला चलिरहेको थियो कि तपाईँमाथि त्यहाँनिर दुर्व्यवहार भयो भन्ने हामीले सुनिरहेका थियौँ। तर यो पनि हामीले बुझिरहेका थियौँ कि सुनिरहेका थियौँ कि आदित्य प्रधानले जुन किसिमले यहाँनिर एउटा धार्मिक एउटा कार्यक्रम भइरहेको छ, यो सठिक ढङ्गमा यो जुन तपाईँले त्यो बात भन्नुभयो त्यो ठिक जग्गामा गरेन भन्ने कुरा पनि हामीले त्यहाँ सुन्नुमा आएको थियो। यो कुरालाई तपाईँ कसरी?
ठिक जग्गामा कसरी भएन? धार्मिक स्थल हो यो, एउटा देवी देवता बास गरेको स्थल हो हाम्रो यो साकेला पर्व जहाँ मनाउँदैछ। आज म किन जुत्ता खोलेर चाहिँ उहाँ भएकोमा खाली खुट्टै गएँ? किनभने उहाँको कुल कोठामा जुत्ता लगाएर पस्नु हुँदैन। तर म बाहिर बाहिर कुललाई देख्दै, कुललाई सिँगार्दै निरिँदै मैले कुललाई ढोकिकन चाहिँ म निक्लेको त्यहाँनिर। तर अनित थापालाई केही भन्छु कि भनेर सिधै भन्छु भनेर म खाली खुट्टै निक्लेको, मोचा लाएर निक्लेको, म मोचा लाएर। थाहा छ नि त मलाई तिर्खा लागिरहेको थियो। मैले त्यो प्लास्टिकको खोल पनि र यो कागजको खोल पनि मैले यहाँ राखेको छु। यो किन आज मैले फ्याँकिनँ? किनभने हामीले त्यसलाई पल्युटेड गर्नु हुँदैन त्यो प्लास्टिकको बोतल कागजहरू। त्यति म सभ्यता बोकेको मान्छे, त्यति मैले जानेको बुझेको मान्छे, एउटा देवी देवता कुलमाथि, हाम्रो धरोहरमाथि, हाम्रो आस्थामाथि होइन, हाम्रो सबैमा हाम्रो पहाडमाथि होइन, पहाडमाथिको एउटा आस्था बोकेर केही हाम्रो आउने पिँढीहरूलाई गरिदिनुहुन्छ कि भनेर सबै 4G यहाँ सबैनिर इन्टरनेटमा मात्रै छ, सबैजना कि ड्रग्समा मात्रै छ, सबै पलायन हुँदैछ, भ्याकेन्सिसहरू सबै बाहिरबाट आउँदैछ। अन्त यसको लागि चाहिँ कसले बोलिदिने? र बिडिओ म्याडमले अघि मलाई भन्नुभयो, म चेयरम्यान डिपार्टमेन्टको चेयरम्यान, मैले भन्नु सक्नेमा कति भन्थे, के के छ मैले भने के के छ सबुत पनि छ मेरोमा।
तर आज म मिरिक पञ्चायत समिति हेल्थ डिपार्टमेन्टको मान्छेले म त्यहाँनिर गएर नर्सलाई त्यो दुर्व्यवहार गर्दिनँ। म केही छैन हस्पिटल त वर्स छ वर्स। अब जेनरल मिटिङमा दिँदैछु कि भ्याकेन्सीहरू क्रिएट गर्नुपर्छ, आशाको भ्याकेन्सीहरू क्रिएट गर्नुपर्छ हामीले भने एउटा जेनरल मिटिङ राख्न आँटेको छु, जहाँ चाहिँ त्यो सरकारी एउटा व्यवस्थामा बसेपछि त त्यो त पुऱ्याउनु पर्यो नि त, माथि डिएम माथि चिफलाई पठाउनु पर्यो, सिएमएसलाई पठाउनु पर्यो, भ्याकेन्सी नियुक्तहरू गर्नु पर्यो होइन, छ नि त यो। अन्त एउटा कुरो अहिले हेर्नु, पाल पनि आफ्नो गोजीको पैसाले बिहाइ हुन्छ होइन, किन भन्दाखेरि त्यस्तो छ नि त अवस्था। कमसेकम उहाँले च्यादरै दिनुभए पनि तपाईँले एउटा च्यादरै अलिक च्यादरै दिनुभयो भने कमसे कसैको छत त कमसेकम त सेफ हुन्छ नि त। कसैको सोफा कोठामा, कसैको कुल कोठामा, कसैको खाने भाडाको खाने कोठामा है, डिनर रुममा या भुइँमा कोठामा होइन, पानी चुँदा कस्तो हुन्छ, त्यो दुःख हामीले भोगेको छौँ, त्यो दुःख हामीले भोगेको छौँ, धेरै दुःख भोगेर आएको त।
अच्छा, एसल्ट जुन किसिमले तपाईँमाथि हातापाई भन्नुभयो, को कोले गर्नुभयो,
मलाई हेर्नु, मलाई जति पनि हिर्काउने थियो हाम्रो है, एकदम बुझेको केटाहरू रहेछ उहाँहरूले होइन, तर उहाँहरूलाई पनि मैले भन्दै म चाहिँ तपाईँहरूको लागि पनि लडेको है, म तपाईँहरूको पनि आवाज बनिदिनु आएको है। म तपाईँहरू जस्तो युवा भाइहरू मेरोमा पनि छ, हाम्रोमा पनि छ होइन, छ नि त। अब तपाईँहरू को सरसँग हुनुहुन्छ होला त, तर हाम्रो कति भाइहरूको अवस्था कस्तो भइसकेको छ त्यसको लागि गएको नि त म कसैलाई 4 जना 5 जना हुनुहुन्थ्यो, सिधै भगालेर निकालेको 4 जना 5 जना हुनुहुन्थ्यो।
कतिजना हुन्थ्यो जस्तै तपाईँलाई के गर्नु चाहिँ के गर्यो? मतलब तपाईँले एफआइआरमा चाहिँ के दर्ज गर्नुभएको छ, कुटेको भनेर कि?
एफआइआरमा मैले दर्ज गरेको छु, मलाई कुटेको छ, मलाई इन्टरनल कतिवटा दग्दीहरू भएको छ, यहाँनिर सबै रिपोर्ट छ मेरो। मलाई एमआरआई स्क्यानदेखिको लिएर सिटी स्क्यानदेखिको लिएर इयरको यो कानभित्र पनि मलाई अलिकति प्रब्लम भयो, किनभने म रोकै छु। म अझ मेरो अझ बित्नु भएको छ, खस्नु भएको छ, बाख्राकोटमा पत्ता लगाउनुहोस्, अझ मेरो बित्नु भएको छ। तर आज हिजो म पब्लिकको लागि मलाई उठाएको मेरो पब्लिकको जनसाधारणको लागि मैले केही भनिदिनुपर्छ भनेर पो आएको थिएँ त म त। मेरो त आज त मेरो त यो अवस्था छ, हेर्नु 3 दिन भयो सुतेको छुइनँ। हिजो आएँ म दुईवटा भिजिट गरेर गएँ, राम्रो भयो एकदम।
अच्छा, एफआइआरमा के लेख्नु भएको छ र तपाईँको जुन मेडिकल?
तर एफआइआरमा एउटा कुरो एफआइआरमा मैले लेखेको छु, मलाई असल्टेड गरेँ नि त, एउटा पोस्टो एसल्टेड गरेँ नि त, बदनाम पारेँ नि त। किनभने आज टु टायर व्यवस्था भन्ने चाहिँ के हो त्यो, के हो, नथिङ हो त्यो। हामी यत्रो संविधान पढेको, एक्ट पढेको, त्यो नथिङ हो। हामी यत्रो ट्रेनिङ गरेको त्यो नथिङ हो। हामीलाई मिलेर पो गर्नुपर्छ त भनेर म कसैसँग दुश्मनी छुइनँ। मैले भन्नु पर्यो भने बहुत कुछ भन्नु सक्छु। 2 वर्षमा मैले एमएलएलाई पनि मैले भनेको सर कहाँ हुनुहुन्छ, उहाँ पनि मेरो यहाँनिर छु, यो पार्लियामेन्टमा छु, हाम्रो नगरिदिने सर, मलाई मैले उहाँलाई भनेकै हो। म भन्छु नि त बिपी बजगाईज्यूलाई पनि मैले लिएर आएकै हो, यस्तो छ यहाँनिर के गरिदिनुहुन्छ भनेर। आज म त इन्डिपेन्डेन्ट क्यान्डिडेट हो नि त, म त सबैलाई भन्नु पाएँ नि त, म कुनै पार्टीमा छुइनँ, मलाई कुनै पार्टीको मैले क्यान्डिडेट्सहरूलाई मैले मागेको छुइनँ, मैले सहायता मागेको छुइनँ।
अच्छा, जब तपाईँमाथि एसल्ट भयो, तपाईँले यहाँनिर क्षेत्रीय लिडरहरू हुनुहुन्छ होइन, अथवा कसैलाई अथवा स्वयं जिटिए चिफलाई तपाईँले सम्पर्क गर्नुभयो कि भएन, म माथि यस्तो भयो, तपाईँको के छ भने?
म गरिन पनि मलाई बस्नु भन्दै थियो होइन, मैले क्षेत्रीय लिडर्सहरूलाई पनि मैले भनेको थिएँ होइन, मैले फोन गरेको थिएँ होइन, मैले म दाजु म पनि छु है, म पनि कुरा राख्छु है भनेर। कुरा त राख्नु पायो नि त सबले। एउटा कानुनले एउटा हामीलाई व्यवस्था दिएपछि होइन, एउटा प्रतिनिधि बनाएपछि, एउटा सेल्फ गभर्मेन्ट, हाम्रो आफ्नो गभर्मेन्ट भएपछि त मैले त कुरा त राख्नु सक्छु नि त हौ होइन। साधारण जनताले कुरा, हाम्रो त राइट्स छ नि त कुरा राख्ने त, राइट्स हाम्रो अधिकार छ होइन कुरा राख्ने, अरू कुरा राख्नु पाउँदैनौँ।
अच्छा, तपाईँको के छ माग, के छ तपाईँको माग, के छ यो?
मेरो माग अब मलाई हेर्नु, मैले हेर्नु है, मलाई तपाईँले हिर्काउनु भयो तर नसम्झिनुहोस् कि म पनि एउटा हेल्थको म इन्स्ट्रक्टर पनि हो, म खुदै जिम गर्छु होइन, पावर सबकोमा हुन्छ, तर हामी त्यो पावरले कसैलाई बिगार्दैनौँ, हामी त्यो पावरले बिगार्दैनौँ हामी, तर हामी कानुन व्यवस्था, कानुनले हामी काम गर्छौँ, ट्रेनले काम गर्छौँ हामी। हिर्काउनु हामीलाई पनि आउँछ, त्यो आन्दोलनमा मैले गोली खाएकै हो आन्दोलनको लागि, माटोको लागि। तर अब त यो एउटा जेनेरेसनको लागि त भन्नु पर्यो नि त, मासिसकेन हाम्रो कल्चरहरू, हाम्रो सभ्यताहरू मासिसकेन, हाम्रो एसेटहरू मासिसकेन, हामी क्रिएट गर्दैछौँ, मासेको मासेको गर्छ।
भनेपछि एकजना मात्रै थिएन,
अन्त मलाई 4जना थियो होइन, एकजना एकजना होइन, 4-5 जना थियो होइन, तर म जाँदिनँ नि, किनभने भगवान्को साथ छ नि त मलाई त होइन।
चारजना छ।
तर उहाँलाई भन्नुभएको मैले दुई तिनजना, म कसैलाई नाम तोक्दिनँ, म कसैलाई होइन, म कसैलाई भनेको के भन्नु, यो पोल झोस के गर्नु, तर म एउटा इन्डिपेन्डेन्ट एउटा जनप्रतिनिधि हो, एउटा इलेक्टेड मेम्बर हो। तर मलाई यो जुन चाहिँ गरेको छ यो होइन, एसोल्ट मेरो एउटा पोस्टलाई एसोल्ट भयो, त्यो एउटा संविधानलाई एसोल्ट भयो। आज म पिएन पञ्चायत एन्ड रुरल डेभलपमेन्टको एउटा होइन मेम्बर हो होइन, कर्म अध्यक्ष हो पञ्चायत समितिको, र म इलेक्टेड मेम्बर हो। अन्त मलाई यस्तो गर्छ भने आउनेहरूलाई चाहिँ के गर्छ? र मलाई यहाँनिर मेरो मैले केसमा हालेको छु हो, assaulted by me and hitten and beaten by the cadre of Anit Thapa. Proof, even proof चाहियो भने उहाँहरूको अब यति बिना प्रुफै प्रुफ छ उहाँहरूको होइन। तर म तपाईँहरूलाई केही भन्दिनँ, म तपाईँहरूलाई कोर्ट कचहरीतिर पनि धकेल्दिनँ, तर माफी चाहिँ माग्नुहोस् तपाईँहरूले क्या, माफी माग्नुहोस्, किनभने म पनि तपाईँहरू जस्तोको लागि आएको हो, तपाईँले माफी माग्नुपर्छ भाइ यस्तो भयो भनेर होइन। तर म त्यस्तो गर्दिनँ नि, म त्यो खालके म मानसिकताको मान्छे होइन, म सबैसँग मिलेर काम गर्ने मान्छे हो। भन्नै पऱ्यो भने त मेरो सबै नै छ नि भन्नै पऱ्यो भने त। तर हामी त्यो भन्ने, त्यो मान्ने, हिर्काउने पक्षतिर हामी त्यो कुटपिट गर्नेतिर जाँदैनौँ नि त। हामी त शान्तिको वातावरणमै काम गर्छौँ नि त, हामी त पहाड हाँसेकै हेर्नु चाहन्छौँ नि त। देखेको छौँ नि त हामीले 2 वर्षमा अवस्था। र भिडियो म्याडम त्यहाँ भिडियो छ, त्यहाँ पर भिडियो छ होइन, त्यो भिडियोमा मैले कसैलाई दुर्व्यवहार गरेको छु भने भन्नुहोस्, त्यो डिपार्टमेन्ट मेरो पनि हो, मलाई पनि थाहा छ हो त्यो हेल्थ डिपार्टमेन्ट होइन, र कसरी हुन्छ म काम गर्दैछु होइन। र मलाई हेर्नु, मैले कसैलाई साथ मागिनँ होइन, तर मेरो यो होइन एउटा जस्टिस चाहिँ मैले पाउनु पर्यो एज अ होइन कन्स्टिट्युसनमा बसेर, एउटा भारतको संविधानमा बसेर, एउटा झन्डा एउटा तिरङ्गामा बसेर मलाई चाहिँ माफी माग्नु पर्यो होइन। र विषय पनि म राख्छु, के के प्रब्लमहरू रहेछ त्यहाँनिर भनेर म त्यो विषयहरू पनि तपाईँहरूसँग राख्छु। किनभने मलाई पनि हेर्नुहोस्, यो पिएनआरडीको जुन चाहिँ बोर्ड दिएको छ होइन, त्यसको पनि भ्याल्यु हुनुपर्छ नि। किनभने आज इलेक्टेडले त आज पब्लिकले त मलाई इलेक्टेड बनाएर पठाएको नि त, केही भन्दैछ बोल्दैछ भनेर। तर आज त बोलिदिने त कोही भएन त यहाँ त, हाम्रो लागि त बोलिदिने कोही भएन त। कसलाई गुहार माग्नु त्यसो भए? अर्कोले पनि पार्लियामेन्टमा छु, अर्कोले पनि भाइ म यो पार्टीबाट केही दिँदिनँ, एक त भनेको जस्तो फन्ड पनि छैन। 2011को सेन्ससमा चल्छौँ हामी, अहिले 2025 हो, 25 हो अहिले। भनेपछि हामीलाई कति चाहिँ चाहिएको रहेछ त? हाम्रो अवस्था चाहिँ अहिले कस्तो भइसकेको छ, पपुलेसन बेसी बढिसक्यो, सबै भ्याकेन्सिजहरू केही एउटा भ्याकेन्सिजहरू क्रिएट गर्नु सकेको छैन। अहिले हामीले बनाएको एसेटहरू हामीले कस्तो दुःखले एसेट गरेको छौँ, सबै भाइ मेरो जति पनि भाइहरूले लस खाएर कति राम्रो राम्रो एसेट गरेको छ, बनाएको छ होइन। भाइहरूलाई हेर्नु पर्यो, जेनेरेसनलाई हेर्नु पर्यो, तर यसरी हिर्काउनु भएन। र मलाई मेरो यो कानको यहाँ मैले दिएको छु, यो सरकारी योबाट मैले लिएर आएको छु रिपोर्ट होइन। मेरोमा धेरै इन्जुरी छ, जस्तै मेरो कान होइन, मेरो यो जिउ पनि इन्जुरै छ, म त छै भन्छु, किनभने मलाई दुख्दैछ पनि होइन, म थाम्नु सक्छु, म त्यो डराउने खालको मान्छे होइन। तर पनि होइन एउटा व्यवस्थाले जानुपर्छ, ल एन्ड कानुन हामीलाई पनि दिएको छ नि त, सर्टन राइट्स त दिएको छ नि त। तर त्यसरी चाहिँ हिर्काउनु पाउनु हुँदैन तपाईँहरूले। हामी पनि सबैलाई पूजा गर्ने मान्छेहरू हो, देवी देउराली हाम्रो सबै, हामी त पहाड भनेर हामीले सम्बोधन गर्छु, कसैलाई नछुट्याएर। तर त्यसरी चाहिँ तपाईँहरूले कदापि हिर्काउनु हुँदैन। र बोर्ड पनि म सायद होइन, म यो बोर्ड पनि मलाई चित्त बुझेन भने होइन, म एउटा वारियर कम्युनिटीको पनि हो, मलाई चित्त बुझेन भने यो बोर्ड पनि म दिन्छु। म यो बोर्ड पनि म यो सर यो हाम्रो यहाँ ब्लक अफिसमा या त एसडिओ अफिसमा बोर्ड र म रेजिग्नेसन पनि म दिन्छु अब चाहिँ, किनभने मलाई वाक्कै भयो नि त। प्रब्लम्सहरू बेसी भएर वाक्कै हो, प्रब्लम्स के उजागर गरौँ भनौँ भनेर आउँदाखेरि तपाईँले यसरी हिर्काउनु होइन, हिर्काउनु हुन्छ। कसरी हिर्काउनु भएको सोच्नुहोस् त तपाईँहरू, कसरी हिर्काउनु आँटाएको तपाईँहरूलाई, कसरी हिर्काउनु आँटाएको? तर के मैले एउटा पब्लिकको समस्या राख्छु भनेर आएको थिएँ। अब इच्छा लागेको थियो मलाई पनि होइन, तपाईँले एकदमै राम्रो काम गर्नुभएको रहेछ, सबै जग्गा पञ्चायती व्यवस्था तपाईँले ल्याउनु भएको रहेछ, अब त जिटिए पो लेख्नुपर्छ क्या हो भोटमा भनेर सोच्दै थिएँ मैले। तर आज त एउटा व्यवस्थाको व्यवस्थित मान्छेलाई त्यसरी हिर्काउँदा हातापाई गर्दाखेरि चाहिँ मलाई कस्तो चाहिँ लाग्यो होला होइन। र मैले यो न्याय पाउनुपर्छ, मैले है यो न्याय पाउनुपर्छ, उहाँहरू आयोस्, माफी राखोस्।
अनित थापाज्यू पनि आयोस् होइन, राम्रोसँगले म उहाँसँग एकदम राम्रो गफ गर्छु होइन। मलाई हिर्काएको केही छैन, मलाई हिर्काउँदा मलाई केही मेरो डिग्निटी घटेको छैन। तर तपाईँ पनि आउनुभयो भने म तपाईँलाई भन्छु, सर हाम्रोमा यस्तो छ, यस्तो यस्तो प्रब्लमहरू छ, मेरो धेरै भाइ बहिनीको धेरै समस्याहरू छ, धेरै कुरेर बस्ने तपाईँहरूलाई मान्छे थियो, जहाँ चाहिँ एउटा मैले दादाले दोहोऱ्याइदिन्छ कि भनेर पनि आएको थियो होइन। अब एउटा एनजिओ पनि हामी होइन, आज एनजिओले पब्लिक सर्भिस गर्दैछ। एनजिओमा पनि म पसेको छुइनँ, पार्टीमा पसेको छुइनँ, किनभने पार्टी राम्रै लाग्दैन, तर कसरी हुन्छ तपाईँहरूले काम गरिदिनुहुन्छ भनेर आज हामी एनजिओबाट मार्फत काम गर्दैछौँ। कतिवटा काम गरिसकेको छौँ, हेर्नुहोस् तपाईँले होइन, कतिवटा काम गरेको छौँ। सबै त वर्ष के बनाउन सक्नुहुन्छ, तर हामी केही एउटा भिजन लिएर आएपछि केही चेन्ज गर्नु सक्छौँ कि भनेर पो बसेको त। हामी त एउटा भिजन लिएर आएको, पैसा पोको पारेर ड्याम्मै कमाएको त्यो राम्रो हो कि एउटा भिजन लिएर आएको र बसेको भिजन लिएर आएको मान्छे राम्रो हो? हामी श्रमिकको लागि हमेसा बोलेको हुन्छौँ, युवाको युथको लागि बोलेको हुन्छौँ, सबै पाहाडवासीको लागि बोलेको हुन्छौँ। हामीहरू डेभलपमेन्ट पञ्चायत समितिमा गोल्सहरू हुन्छ, 9 गोल्सहरू हुन्छ होइन, हेल्दी भिलेज कतिवटा गोल्स, 9वटा गोल्सहरू हुन्छ। सस्टेनेबल डेभलपमेन्टहरू हामीले गर्नुपर्छ। गाउँठाउँको भित्रको कुरा, आन्तरिक त्यो समस्याहरू त हामीलाई थाहा भएको हुन्छ नि त, त्यसको लागि पो हामी आएको त एउटा रिप्रेजेन्टेटिभ भएर। तर आज हेर्नु त, यसरी कुटाइ खानु हो। मैले कसैको पर्व डिस्टर्ब गर्नु आएको होइन, म त भगवान् मान्छु, सुनिमा पार्नु हामीलाई म भगवान् मान्छु, हामी सबैलाई भगवान् मान्छु, किनभने हाम्रो कल्चरै त्यही हो। पाँच भीमसेन पाण्डेलाई म भगवान् मान्छु, सबैलाई भगवान् मान्छु, देवी देवता मान्छौँ हामी सबै पहाडलाई, शिलाहरूलाई सबैलाई भगवान् मान्छौँ। आज शिलालाई ढोगेर पनि म आएको थिएँ त। आज यस्तो तपाईँले एउटा पब्लिक सर्भेन्टलाई हिर्काउनु भयो, कस्तो लाग्छ लु भन्नु त? मैले कसैलाई बोलाएन, म आफै आएँ, आफै आएँ। जाम कति घन्टा थियो? आधी घन्टा थियो। म त्यहाँबाट आइपुग्नु, हस्पिटलबाट त्यहाँ पुग्नु, इनकेस मलाई ठुलै चोट लागेको भए त मलाई ती सुहा हुन्थेछ त, मलाई त्यो पनि दुःख त भयो नि त। जाममा पुलिसको मेरोमा भिडियो हेर्नुहोस्, हाम्रो ट्राफिक पुलिस बडा बाउको हो, इन्फर्मै छैन प्रोग्रामको, मेरोमा भिडियो छ, हामीलाई यस्तो यो व्यवस्थाको इन्फर्मै छैन। के हो यो? What is this? अन्त उल्टा हामी भन्नु जाँदा पनि यसरी हिर्काउनु, बोलाउँछौँ त हामी सबैसँग बात मार्छौँ, तर कसैले गरिदिएको छैन पनि छैन गरेको, तर तपाईँले अलिकति गरिदिनुहुन्छ कि भनेर आएको है। हामी तपाईँको अलिकति आशा भरोसा लिएर आएको थियौँ, तर आज तपाईँहरूले यसरी हिर्काउनुहुन्छ है। कहाँ हिर्काएको? छेउमै पो हिर्काएको त। हिर्काएर बोलाउने एउटा तपाईँहरूको त्यो कर्तव्य, एउटा त्यो हस्पिटालिटी छैन? बोलाउनु भन्नु पर्यो नि त, आउनुहोस् मलाई माफी माग्नुहोस् होइन। अगर यो दुइटा फेक गयो भने चाहिँ यो फेक, यो यसको होइन, कसैले यसको अब यसको रेस्पोन्सिबिलिटी जुन चाहिँ आज कसैले यहाँ मैले दिएको छु, पाका चढाएको छु, मेन त हामीलाई मलाई पुलिसले पनि कोअपरेट गर्नुभयो धेरै होइन। र एउटा यो जुन चाहिँ रिपोर्टको यहाँनिर व्यवस्था होइन, यो जुन चाहिँ रिपोर्ट मैले जुन चाहिँ यहाँ राखेको छु यो रिपोर्ट होइन, यो रिपोर्टको आधारमा मैले न्याय पाइन रहेछु भने म त्यो भोट लाउँदिनँ भोलिदेखिको, र म रेजिग्नेसन दिन्छु, रेजिग्नेसन दिन्छु म। मलाई दिन मन लागेको छ रेजिग्नेसन, किनभने हामीले भनेको यहाँ सुन्ने त कोही छैन रहेछ। हाम्रो लागि बोलिदिने को छ यहाँनिर? हामी त रोएको छौँ त, रोइरहेको छौँ आज हामी त शान्ति चाहन्छौँ त बाहर त। र हुन्छ है, म बेसी भन्दिनँ, मैले धेरै कुरो मलाई भन्नु त के के थियो भनेर सकिँदैन पनि, त्यो खालके छ हाम्रो व्यवस्था अहिले होइन। तर हामी एउटा व्यवस्था बनाएर आएको, मलाई चाहिँ तपाईँहरूले काहीँ होइन न्याय चाहिँ मलाई होइन दिनुपर्छ। संस्थाहरूदेखिको लिएर छ भाइहरूको लागि आएको म सबैको लागि आएको म होइन। तर मेरो लागि अलिकति माया छ भने होइन तपाईँहरूले यो आवाज चाहिँ उठाएको हुनुपर्छ। उहाँ आयोस्, स्वयं आयोस्, म देखाइदिन्छु होइन। म यो केस मेरो हातमा छ होइन, म यो केसलाई छुट पनि दिन्छु, तर हाम्रो पब्लिकको चाहिँ समाधान केही सम्म चाहिँ तपाईँहरूले समाधान गरिदिनुहोस् हाम्रो प्रब्लम्सहरू। हुन्छ, thank you. हुन्छ, जय गुरु।